जेनजी आन्दोलनपछि सम्पन्न प्रतिनिधि सभा निर्वाचनले नेपालको राजनैतिक शक्ति सन्तुलनमा नयाँ सन्देश दिएको छ। अपेक्षा अनुसार परिणाम ल्याउन नसकेका वामपन्थी दलहरू अहिले आफ्नो राजनीतिक आधार पुनः बलियो बनाउने रणनीतिमा जुटेका छन्। त्यसकै एउटा कडीका रूपमा प्रदेश सरकारमा सत्ता सहकार्य र कार्यगत एकताको प्रयासलाई हेरिएको छ। उसो त एक अर्काको अनुहार नै नहेर्ने भएका नेताहरू समेत मिल्ने ठाउँमा पुग्ने भएका छन्। कांग्रेस–एमाले गठबन्धन कमजोर बन्दै गएपछि प्रदेश सरकार गठनका लागि एमाले र नेकपाबीच संवाद तीव्र बनेको छ। प्रारम्भिक छलफल सत्ता सहकार्यमा केन्द्रित भए पनि यसले आगामी प्रदेश तथा स्थानीय तह निर्वाचनसम्म साझा रणनीति बनाउन सक्ने सम्भावना बढाएको नेताहरूको भनाइ छ। युवा मतदाताको बदलिँदो रोजाइ र नयाँ राजनीतिक शक्तिको उदयपछि पुराना कम्युनिस्ट दलहरूबीच सहकार्यको आवश्यकता थप महसुस गरिएको छ। केही समय अघिसम्म सँगै रहेका नेकपा र एमाले पुनः 6 वर्षपछि फेरि एकै ठाउँमा रहने संकेत बढ्दै पनि गइरहेको छ। अहिले प्रदेशको हकमा नेकपाले कुनै पनि प्रदेशमा दाबी भने गरेको छैन, तर प्रदेश समीकरणमा नेकपा सहभागी भए पनि एकताबारे कुनै छलफल नभएको नेकपाका नेताहरू बताउँछन्।
होइन, यो त प्रदेशहरूको सन्दर्भमा प्रदेशको सरकार गठन, विघटन, पुनर्गठन त त्यहीँको नियमावली अनुसार चलिरहने प्रक्रिया हो नि, होइन? त्यहाँ जसले मेजोरिटी पुऱ्याउँछ, जसले मेजोरिटी, यो दुईवटा मोडल हो, एउटा मेजोरिटी पुऱ्यायो भने गठन गर्ने मोडल, एउटा सहमतिले गठन गर्ने मोडल, दुईवटा मोडल हो चाहिँ, होइन?
यसमा नेकपा सहभागी हुन्छ कि
सहमतिले गठन गर्ने मोडल पनि हुनसक्छ, सहमत भएन भने बहुमतले गठन गर्ने मोडल हो। त्यहाँको परिस्थिति अनुसार जे हुन्छ त्यही रूपले चलिरहेका छन्। त्यो राष्ट्रिय मुद्दाको रूपमा बहसको विषय राष्ट्रिय मुद्दाको रूपमा अहिले रहेको छैन यो चाहिँ।
जस्तो नेकपा पनि नेकपाभित्र पनि एमालेसँगको सम्बन्धलाई नयाँ ढङ्गले अघि बढाउने विषयमा छलफल भइरहेको छ। नेताहरूका अनुसार तत्काल पार्टी एकताभन्दा साझा रणनीतिक मुद्दा, प्रदेश सरकार र जनताका सवालमा सहकार्यलाई प्राथमिकता दिएको छ। तर यही सहकार्य भविष्यमा थप संस्थागत सम्बन्धको आधार बन्न सक्ने सम्भावनालाई भने नकारिएको छैन। उता एमाले पनि प्रदेशमा स्थिर सरकार निर्माणलाई प्राथमिकता दिँदै वाम शक्तिहरूसँग सहकार्यको ढोका खुल्ला राखेको संकेत दिएको छ। कांग्रेससँगको सत्ता समीकरण कमजोर बन्दै जाँदा प्रदेश राजनीतिमा नयाँ ध्रुवीकरणको सम्भावना बढेको देखिन्छ। वामपन्थी दल र लोकतान्त्रिक दलहरू नै मिलेर प्रदेश समीकरण निर्माण गर्ने एमालेको प्रस्ताव भने कांग्रेस पक्षले स्वीकार गरेन। त्यसपछि भने एमाले नेकपासँग सहकार्य गर्दै अगाडि बढ्ने तयारीमा छ।
मानिसहरूले विभिन्न ढङ्गले आकलन गर्ने स्वतन्त्रता त भयो, आकलन गर्न पाइयो, तर ठ्याक्कै अहिले हामी नेकपा र एमाले मिलेर सरकार बनाउने, स्थानीय तहमा कार्यकर्ता एकता गर्ने वा पार्टी एकता गर्ने यो एजेन्डामा छलफल गरिरहेका छैनौँ। छलफल अहिलेको वामपन्थी मात्रै होइन, वाम र लोकतान्त्रिक शक्तिहरू नै मिलेर अगाडि बढौँ भन्ने कुरा हाम्रो प्रस्ताव हो, पार्टीको घोषित नीति पनि हो। यो प्रस्तावमै हामी छलफल गरिरहेका छौँ। तर प्रदेशको सन्दर्भमा यो सत्ताको मोह हुने नहुने भन्ने कुरा भन्दा पनि सरकार त चल्नु पर्यो, सरकार त बन्नु पर्यो। कुनै पनि दलको प्रष्ट बहुमत कुनै पनि प्रदेशमा छैन। त्यसो भएको हुनाले एक वा एकभन्दा धेरै दलहरू मिलेरै सरकार बनाउनु पर्ने बाध्यात्मक अवस्था छ। जनमत नै त्यस्तो प्राप्त भएको छ। त्यसले गर्दा मिलेर सरकारहरू बनाउनुपर्छ। मिलेर सरकारहरू बनाउनका लागि दुई पक्ष, बहुपक्ष विभिन्न छलफलहरू दलहरूका बिचमा चलिरहेका छन् र यसले ठ्याक्कै यही गर्ने भनेर टुङ्गो भइसकेको अवस्था छैन।
प्रदेश सरकार गठनको आवश्यकताबाट सुरु भएको एमाले नेकपा संवाद अब केवल सत्ता साझेदारीमा मात्र सीमित रहन्छ वा फेरि एउटै कम्युनिस्ट धार निर्माण गर्ने दिशामा अघि बढ्छ, त्यो आगामी राजनीतिक घटनाक्रमले तय गर्नेछ। तर यति भने स्पष्ट छ, प्रदेशको बदलिँदो समीकरणले फेरि एकपटक वाम एकताको बहसलाई राष्ट्रिय राजनीतिको केन्द्रमा ल्याइदिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।